के कोसँग बात गरेको?
मेरो बहिनीसँग
के भन्छ र डिल्सले?
के भन्ने नि,
मेरो आमामा पोल सुराएर अलिअलि छैन, अब जाँदिन अरे, कुनी के गर्नु।
यो चाहिँ मेरो
गुरुङ सर चाहिँ भर्खर आइपुग्नु भयो फेरि।
म त अब त जिन्दगी उसँग सपिङ गर्न पनि जान्न। अरे म त गए पनि के अरे काठमाडौँ मलको गेटमा बसिरहन्छु, ऊ किनमेल गर्न आउँछ होइन, अनि त्यहाँ ठ्याक्क सँगै आउने दाजुबहिनी कि
यो छोराछोरीको लागि यो चाहिँ ल
के हो यो?
बार्किङ गर्न चाहिँदैछ भने गरिहाल्छ नि, के होला फेरि।
के हो?
हेर यहाँ दुलाले ल्याइदिन्छ
लु तिमीले लु लु लु।
दुलाले मलाई गिफ्ट लिएर आइदिएको अरे हौ यहाँ।
के ल्याइदियो
दुलाले यहाँ गिफ्ट लिएर आइदिएर अलिअलि छैन यहाँ।
हजुर,
आमामा, मैले त सोचेकै थिइनँ त। यो के को गिफ्ट हो यस्तो?
एउटा पसलमा पस्छ अनि त्यो सामान चाहिँ जम्मै हेरिसक्छ होइन, ठिक ठिक भएकोलाई नभए भनिदिन्छ बेला मन नलागेपछि के। अनि त्यहाँ ठ्याक्क निस्केर हिँडिहाल्छ होइन, जाम दाइ जाम, घडी हेर्नु त कति बजी हेर्नु त घडी भत्र गोल भइसक्यो, घर आउनलाई केही थाहा हुँदैन कि, बिहानसम्म बाबा हमा गराउँदा ठिक हुन्छ। अनि त्यहाँ त्यसो भन्छ, अनि फेरि के गर्छ, ल ल ल ल ल जाम भन्दा फेरि त्यो जाम भनेपछि ठ्याक्कै गाडी समातेर हिँड्न पर्छ नि, फेरि अर्को पसलमा फुत्तै छिरिहाल्छ। म त लाल लाग्यो क्या त्यहाँ छिरेर नकिन्नु उसले है, हेर्छ हेर्छ सधैँ घुमेर अनि त्यहाँ मान्छे भन्छ नि किन्ने मान्छे होइन भने जस्तो गरेर बनाइदिने कि। अनि त्यहाँबाट फेरि गयो
हेर्नु बेइज्जत गरेको
त्यही भएर आज मैले उसलाई नलोगिकन मैले ड्याङड्याङ किनेर ल्याइदिएको।
ल्याइदिनु भएछ।
ऊ, त्यही भएर भिनाले न
त्यही भएर आज मैले सबै उसलाई नसोधिकन उसको मन परोस् नपरोस् यस्तो किनेर ल्याइदिएँ।
हो भने सबै त्यो देखाउँदै थियो।
फेरि गुरुङ सरले मलाई फेरि बुट।
पुरा पुरा फुल मेकअपमा, ए लो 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 यहाँ फुल मेकअपमा ल्याइदिएको
आमामामा, यो कसरी हिँड्ने होला म?
हेर्नु न यहाँ यस्तो किला जस्तो छ कि यस्तो लाटले हिँड्नु जाने होइन।
छु। ल ल ल ल
स्कुटर चलाए मान्छे त ढिलो हुन्छ भनेर एकैचोटि पदम सालदेखि ठ्याक्कै के चोकरी त्यहाँ आइपुग्ने।
ए ल
ओहो वा, मलाई के न्यु इयरमा हो क्या यो उता आउनुको लागि?
स्कर्ट हेर्नु, स्कर्ट
ल
स्कर्ट लेदरको स्कर्ट, लेदरको स्कर्ट
ल ल ल
वा दामी।
दुलाले नै ल्याइदिने कि स्याउसी स्याउसी लुगा
ल ल
त्यस्तो स्याउसी बनाइदिने। अनि
मलाई यो पोखरा जाँदाखेरि
यहाँ अचार मगाउने मान्छेहरू अनि ढल्दैन नि त।
ल यो अर्को,
के हो त्यो? त्यो के हो?
यो पनि स्कर्टै हो।
त्यो के हो?
ल
स्कर्टिङ।
स्टकिङ हामीले हिजो लिएर
ल ल
ए अँ दामी रहेछ।
यो पनि रहेछ।
ल ल
ए यो लाएर भित्र लाएर यो लाउने के तातो हुन्छ नि त।
अँ
यो एउटा स्कर्ट हो। ल ल
ल
वा दामी है।
यहाँ के बहिनी कुरा सुन न,
ल ल
ए
ल्याएको छु मैले
ल ल
हिजै ल्याए यो
अस्ति, हेर ल्याइसकेको थिएँ मैले पनि।
ल्याइसकेको थिएँ यस्तो त।
होइन सेटै ल्याइदिएको। लु एकदम।
ल म लगाम त अहिले। म एकचोटि स्कुलको सेट जस्तो अरे हेर्नु त त्यहाँ भनिदिएको। यो के को गिफ्ट हो खास यो गुरुङ सर? मलाई
यो चाहिँ काइलीको बर्थडेको लागि मैले ल्याइदिएको, मेरो तर्फबाट बर्थडे गिफ्ट काइलीलाई।
काइलीको बर्थडे
बर्थडे आउन अझै छ बाँकी, ल्याइदिनु भएछ जे होस्।
ल
अब भोलिको फेरि पस
अँ ल धन्यवाद।
अब मलाई च्याङच्याङ चुङचुङ गर्ने काम छैन, सब सिधे होइन दाइ, हो कि भन्दा?
How much price?
यो लेदरको है, प्योर लेदरको, फेरि यो लेदरको।
अँ कस्तो राम्रो रहेछ। अँ तिमीले कहिले चाहिँ दिन्छ र मलाई जिन्दगीमा?
ल यहाँनिर ल,
वा होइन म कस्तो राम्रो।
तर अस्ति हामी एक ठाउँमा गएको गीता बहिनी आउँदाखेरि गएको यस्तो उसले स्टकिङ लाएर अनि उको लाएर जाँदाखेरि यति राम्ररी देखेको, भगवान कसम के एकदमै राम्ररी देखेको। लाउँछ लाउँछ।
ल तर दामी ल्याइदिनु भएछ, धेरै धेरै धन्यवाद। तर यो त मेरो व्हाइट भनेको थिएँ तर ठिकै
त्यो त व्हाइट भनेको थियो है, धेरै हाइटी मान्छेले ठ्याक्कै भुइँसम्म पुग्ने ल्याएको छन् हेर्नु है, ठ्याक्कै भुइँसम्म नि
अनि त्यहीँसम्म ल्याउनु।
त्यहीँसम्मै लिएको, यति यतिसम्म क्या।
यहीँसम्म ल्यायो।
अँ मैले नै त्यहीँसम्मै भनेको थिएँ क्या, हेरेको थिएँ क्या, त्यही भएर अस्ति कुरा गरेको थिएँ नि त उहाँसँग। यो अनलाइनबाट, सिटी सेन्टरबाट।
होइन होइन, अनलाइन होइन,
अनलाइन होइन,
ए अनलाइन होइन है, सिटी सेन्टरबाट।
सिटी सेन्टरमा गएर राम्रो पर्ने।
अनलाइनबाट त राम्रो पाउँदैन कि, अनलाइनमा 2000 3000 त्यो राम्रो पाउँदैन। यो चाहिँ अब एकदम राम्रो क्वालिटीको।
यो चाहिँ लाइटै हेर नि त, अनि भइसक्यो, कहिल्यै नला जस्तो गर्थ्यो कि उसले फेरि।
के नगरेर अरे? अनि यत्रो
यस्तो लामो चाहिँ लाग्थेन होला, फर्स्ट टाइम नै होला हुन त।
यस्तो जिन्दगीमा
होइन, हिल चाहिँ लगाएको छैन नि त मैले। राम्रो त, तर राम्रो देखिन्छ है
राम्रो देखिन्छ नि, अलिकति उच्चै पनि देखिन्छ कि।
अर्जुन दाइ। अनि म पोखरामा कसरी हिँड्ने होला यो लगाएर?
अब तिमी नहिँड्ने, तिमी चाहिँ लम्पसार परिदिने, अन्तरी टाउकोपट्टि म खुट्टापट्टि समाउने, झिन्न हिँड्ने होइन त। तर पोखरामा त राम्रो छ नि त बाटोहरू।
अँ, यहाँको जस्तो छैन नि त।
यस्तो चाहिँ अब काइँलीले यस्तो अब
यस्तो अब यहाँ कन्फर्म भए भए
आया छैन,
लगाइसक्यो, एउटा जुत्ता लाउनु त गाह्रो पर्यो उसलाई, के गर्ने होला? ए
कसले लगाइदिनु?
ल अन्त
किन र है?
तर मैले उल्टा लगाए जस्तो लाग्यो कि जुत्ता।
होइन भने हो भाइ, खै त यतापट्टिको चाहिँ फेरि सुल्टै छ होइन?
त्यही भने कि एकदम अप्ठ्यारो भएको छ क्या मलाई। त्यही भने के होइन कि उल्टै लगाए जस्तो लाग्यो मलाई, होइन?
होइन होइन होइन, जिफर कतापट्टि छ है? यतापट्टि छ होइन?
जिफर यता छ हौ यो।
अनि भइहाल्यो नि, त्यही त होइन।
तर अलिकति उल्टा जस्तो लाग्यो नि त मलाई यो। यी उल्टै छ के जुत्ता, एकदम उल्टा छ के।
उतापट्टिको चाहिँ है,
अँ, यताको यता उल्टा पाल्टा लगाएछु क्या मैले।
हेरेर त्यहाँ जुत्ता
तर हिँड्नु त सक्छु म, पहिला पहिला नि लगाएकै त हो नि।
हुँदैन यस्तो प्रकारले त यस्तो।
कस्तो डरलाग्दो देखेँ होला है अघि। तर उल्टा चाहिँ उल्टा भयो लगाएछु यो।
होइन भने,
होइन, उल्टा लगाएको हो जुत्ता, मैले उल्टा लगाएको, उल्टा भएछ क्या यो। यहाँ आत्तिएर लगाएको, मेरो तरकारी डढिसक्यो।
ल यहाँ अब अहिले यति नै हो, यति नै म राखेँ है ल।
ल, यो उल्टा लगाएछु क्या गुरुङ सर मैले। तान्दिन त,
होइन भनेको यस्तो
अब
तान्दिन अर्जुन दाइ।
भगवान् त्यो पनि के गर्ने होला, कसरी त्यो वाला फेरि
यस्तो के, यस्तो त के
अर्जुन सरलाई देखाइदिनु न।
यस्तो यस्तो गरेर पनि होइन है। यहाँ यस्तो जुत्ता लाउनु,
यस्तो जुत्ता यहाँनिर हेर हेर यहाँनिर एकछिन एकछिन एकछिन
यस्तै जुत्ता लाउनु दुईजना चाहिँदैछ जिन्दगीमा ल अरे। उल्टा भनेर लाग्यो, सुल्टै हो कि यस्तो पनि।
सुल्टा होइन भने उल्टा हो। परे दाजु यो पनि हेल्प गरिदिनु न प्लिज, छिटो। आया आया,
यस्तो। ल हजुरहरूले कमेन्ट गरिदिनु होला, काइँलीले अर्जुन दाजुको यहाँनिर।
ए ल फुकालिदिने एउटा, लगाइदिने एउटा,
होइन क्या, अघि उल्टा भयो जस्तो।
अन्त कस्तो माथि छ त अन्त तिम्रो दाजु
अन्त म र त
म त
नपस
अब चाहिँ भयो,
लट्ठ चुनी बनायो दुईजना जुत्ता हो।
अब चाहिँ भयो। अघि उल्टा भएको थियो क्या।
तान तान
ए आमा जुत्तै यस्तो कति दिन होला त यस्तो गरेर तानेपछि।
के यो गुरुङ सर? लु भयो,
त्यति माथि होइन कि त्यो डिजाइनै त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ।
डिजाइनै त्यस्तो हो क्या। आया भयो यो त। अब यो साथ दिँदैन होला, मार्छ अब कुटेर लगायो।
सिटी सेन्टर भने होइन,
यो समात, यसो समात। ए
जिफर बिग्रेर है फेरि चेन्ज गर्दैन नि फेरि माऱ्यो भने त। ए अँ त अनि हो हो, यस्तो उल्टो र सुल्टो पनि नलाउनु किन भयो नि त, गएर नि त दुइटै कम्फर्टेबल कस्तो
यो चाहिँ हो क्या सुल्टा, यो चाहिँ हो। ल भयो, अब नलाउनु भइहालेछ। भयो भयो भयो, यो त भएन
लगाउ न अब।
एक्सचेन्ज गर्नु नि त, नभए नि अनि त्यो त्यो लेभल नझिक्ने है त्यहाँ
भन्नुपर्छ। यो त तपाईँले जान्नै नपर्ने। यो चाहिँ राम्रो देखेको छ है अर्जुन भाइ।
ट्र्याकमा।
नमस्ते सबैजनालाई।
नमस्ते जिउवा सबैजना, हाम्रो देश विदेश हुने सबै हाम्रो परिवारहरूलाई अर्जुन दाई विजय गुरुङको तर्फबाट धेरै माया होइन।
तपाईँ चाहिँ ऊ चाहिँ बोल्नु होइन, तपाईँ चाहिँ यस्तो यस्तो गर्नु, म खान्छु नि अब।
तपाईँ पनि त्यहाँ बस न, तपाईँ पनि त्यहाँ बस न।
म
अनि आज मेरो ज्वाइँले एकदमै ह्याप्पी के, अब मेरो ज्वाइँले पनि बफ मनपर्ने, अनि मसरुम मनपर्ने, अर्जुन दाइले मसरुम मनपर्ने सबै बनाइदिएको छ।
मसरुम आलु बनाइदिएको छु है मैले गुरु सर।
अनि फेरि तरर पनि छ है, तरर पनि छ, मलाई तरर चाहिँ ठिकै लाग्छ होइन। अनि आज हाम्रो खानामा एकदम भेराइटी एकदमै राम्रो भएको छ। अनि मेरो चाहिँ भर्खर आउनु भएको छ, बिहानमा खाना खान राम्रोसँग के आफ्नो घरमा खा जस्तो एक्साइटेड भइसिन्न क्या ज्वाइँनारायण। अनि त्यही भएर पनि होइन, घरको जस्तो खाना त हुँदैन नि त।
हुँदैन घरको खानामा एक्साइटेड।
अब जस्तो उहाँलाई जहिले अर्जुन दाइले बनाएको बफ मनपर्छ, अर्जुन दाइले बनाएको चिकन मनपर्छ, अर्जुन दाइले बनाएको कलेजो पाङ्रा मनपर्छ होइन।
मैले बनाएको चाहिँ
तिमी त तिमी नै भइहाल्यो नि, यो संसारको सुन्दरी यस्ता मान्छे, त्यो कुरा छोड्दैन। अनि त्यस्तो हुन्छ। अनि आज चाहिँ हामी ज्वाइँमा मात्रै बस्छ कि, अनि चाहिँ अलि अल्डर मान्छे छ, किन राख्नु भनेर हामी जय मात्रै बसेको।
हेर्नु त यस्तो गर्छ नि।
I'm sorry, हाँसी मजा भन्छ इङ्ग्लिसमा, I'm joking.
रमाइलो। Joking. अनि
Arjun brother very nice, too much too much joking भएर अनि यस्तो भएर यस्तो भएको छ कि। अनि त्यहाँसम्म भन्दै अनि हजुरहरूलाई सबैलाई जीव नमस्कार, उडी उडी चुप्पा, I love you, crore love सुन्नु न।
अर्जुन दाइ, Arjun दाइ।
अनि यति धेरै माया दियो बाँच्ने रहर बढ्न थाल्यो, यति धेरै माया दियो बाँच्ने रहर बढ्न थाल्यो, धेरै पछि जिन्दगीमा घामको लाली चढ्न थाल्यो, धेरै पछि
के गरेको त?
जिन्दगीमा घामको लाली चढ्न थाल्यो।
के हाँसे के?
यो ठुनेले मलाई उडाउँछ कि, म त रिस उठ्छ नि।
आज जुत्ता तान्दा तान्दा मेरो जुत्ता।
किन मन हुन्छ चञ्चल, किन बढ्छ याद झन्झन, के भो मलाई के रोग लाग्यो लौ न बताऊ, लडी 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 म त लौ न समाऊ, लडी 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 म त लौ न समाऊ, किन मन हुन्छ चञ्चल, कसैको माया जालमा परे जस्तो छ।
आमामा आमामा समाउनै गुरुङ सर।
ए खोकी लगाइदिने कि मैले गीत भन्दा फेरि ठुलो।
होइन रे, भात चलाइछ क्या त।
सय डाँडा काटा चाहे सय खोला पारी, रहन्छु म सधैँ तिम्रो दिलको हाराहारी। ए बाबा मेरो बाबा, ए माया मेरो माया, जन्म जन्मदेखि हो कि हाम्रो माया बन्धन, आकाशमा बाँडिदियो आजदेखि तन मन।
कस्तो राम्रो गाउनुहुन्छ है अर्जुन दाजुले चाहिँ, तर हो। आमामा आमामा
जन्म जन्मदेखि हो कि हाम्रो माया बन्धन, आकाशैमा बाँडिदियो आजदेखि तन मन।
मलाई बस्नै दिएन है, म त खाँदैछु।
हरेक साँझ भन्छ मनले, हरेक साँझ भन्छ मनले, तिमीलाई माया गर्छु म गर्छु म गर्छु।
गाउन गुरुङ सर।
ए बाबा हे बाबा हे बाबा मेरो बाबा, सय डाँडा काटा चाहे सय खोला पारी, रहन्छु म सधैँ तिम्रो दिलको हाराहारी।
अनि टेलिफोन आयो।
ए बाबा मेरो बाबा,
ल
गुरुङ सरले पनि गाउनु त।
ए माया मेरो माया। ल तपाईँ गर्नु अब एउटा गीत गाउनु तपाईँ पनि।
बिचरा दाजु है, तर फेरि त्यस्तो अनुहार त नसोध्नु न।
ल भात माम सेलाइसक्यो होइन, माम अगाडि राखेको छ हामीले, फेरि अनुहार त सम्झिनुहुन्छ उहाँहरूले खाना खानु।
त्यस्तो नगर्नुहोस् है। मैंने मारी इंडिया,
पुरा मोडमा है आज चाहिँ।
मैंने मारी इंडिया तो दिल में बजी घंटी अरे टंग टंग टंग। मैंने मारी इन्डिया के भन्छ म त इन्डिया भनेर जस्तो लाग्यो।
मैले इन्डिया होइन, इन्ट्री
मैंने मारी इंडिया तो दिल में बजी घंटी अरे टंग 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 ओ ओ ओ हा। तपाईँ गीत भन्ने एउटा के यो भात नखाएर के भात खाएर गीत भन्नु हुँदैन कि
भात अगाडि राखेर पनि गीत गाउनु त भएन नि।
हुन्छ, केही हुँदैन, केही फरक पर्दैन कि साथी।
तपाईँ त साथीहरू हेर्नु गुरु।
साथी ठुटे बुढा होइन।
जो मेरी रूह तो चैन दे प्यार दे हो खुशी बन गई तुम, जिन्दगी बन गई हो तुम, जिन्दगी बन गई हो तुम।
आमामा आमामा
तर है हाम्रो हाँसी मात्रै रमाइलो है।
दामी दामी।
अब दाइ हजुर देश विदेशहरू सबैजना हाम्रो नेपाल अधिराज्य भने जति नै पृथ्वी कति ठुलो छ नि त्यति पृथ्वीमा भएको हाम्रो परिवारहरूलाई हाम्रो तर्फबाट धेरै धेरै माया उडी उडी चुप्पा I love you crore ल सबैको नाम भनेर साथी भएको छैन। अनि सबैलाई जिउ नमस्कार
एकमुष्ट जिउवा, एकमुष्ट जिउवा
बुट ट्राई गर्दा गर्दा
एकमुष्ट। अनि गर्दै
भन्दै लु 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 आज चाहिँ लु यो खाना खाउँ, खाना खाउँ।
खाना बनाएर मेरो बुट कम्ती लामो चुचो ल्याएको रहेछ।
एकदमै एकदमै रमाइलो भएको आज होइन।
काइलीलाई एकदम मैले चाहिँ यो बुटहरू यो स्कर्टहरू किनेर ल्याएको भन्दा उसको साह्रै रहर छ, रहर थियो यस्तो।
र पुरा गर्ने बेला चाहिँ
अन्त रहर पुरा हुन
हो त तर त्यो पेन्सिल हिल चाहिँ थिएन है,
मजाले पाउनु भयो।
अनि अर्को कुरो गर्छ नि
कान्छी मलाई किनीमा गर्छ हालिदिएँ
यस्तो गरिदिन्छ।
अब यो ड्रेसमा अब फेरि
किनमा अचार चाहिँ कति खानु पऱ्यो?
खाने हो
यो ड्रेस कोडमा चाहिँ काइलीलाई चाहिँ फुल मेकअप गराएर दाइ एउटा एकदम ब्युटी पार्लरमा लिएर जानु होइन, पुरा मेकअप गराएर।
मेकअप गर्ने
लानै पर्यो। कत्रो मेकअप गर्ने हामीले आफूले गर्छ, उसले मेकअप गर्नुहुन्छ।
ल लु तपाईँले गरिदिनु, लु तपाईँले गरिदिनु भोलि होइन।
अन्दाजले गरिदिन्छ त। तपाईँको है यो किनेमाको अचार चाहिँ आज बनाएको थिएँ मैले।
अनि यो किनीमा अचार चाहिँ मेरो एकदम फेभरेट। एउटा
तपाईँ खाने?
म खाँदिनँ, म अहिले केही खाँदिनँ।
चमचम दिनु न, चमचम दिनु, एउटा चमच दिनु अनि हामी घर गङ्गा खान्छ होइन।
यो हाल्नु न, केही हुन्न, तपाईँले त खाने हो नि।
ल कसैले दिनु
किनेमाको अचार चाहिँ फेभरेट है मेरो दाजुको चाहिँ, मैले बनाएको चाहिँ।
अहिले बनाएर चाहिँ कसले खान्छ त? किनीमा पकाउँदा कस्तो घरै गनाउनु मान्छेको पहिला पहिला जमाना गर्नु।
लु लु स्टार्ट गरौँ है। ल खाना खाउँ, अब ढिलो भयो। ल हजुरहरूको अनुमति लिँदै खाना खायौँ है।
ल
र काइलीले बनाएको
फुल मेकअप के के गर्नु गुरु सर मैले?
खाएकोलाई धन्यवाद, नखाने सबै
फुल मेकअप
फुल मेकअप गर न, अब फुल मेकअप के।
अन्दाजले जस्तो
तल अहिले फेरि त्यहाँ भुतालेर पठाइदिन्छु अनि धेरै नभए यो चाहिँ तपाईँको भएकै सबै खानु। ल ल खाएकोले खाए नखाएकोले
ल ल
अन्दाजु दाल हालिदिन्छु, दाल छ हालिदिउँ,
खोर्सानी पनि कम्ती हो,
जाने हो नि दाल।
दाल हाल्छु। मैले दाल हालिदिनु बिर्सेछु क्या, हालिदिउँ अझै
ल भयो, दाल त
हजुर। ल
अलिकति एक मात्र ल ल ल बा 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 बा।
चाहिन्छ हामीलाई त। मैले फेरि यो रातो भन्दा नि मलाई कालो दाल मनपर्छ है फेरि।
मलाई चाहिँ रातो दाल मनपर्छ फेरि, कालो दाल चाहिँ कहिले काहीँ यसो हो कि होइन यसो।
जुनै तपाईँले कहिले काहीँ होइन।
कस्तो भएको छ तरुवा? प्रेसर लो हुन्छ है हजुरको। मलाई चाहिँ करेला खानै हुँदैन, प्रेसर लो भइजान्छ क्या हाम्रो गुरुसरलाई चाहिँ, त्यही भएर टेन्सन हुन्छ मलाई।
हजुर
के कराएको होला है यस्तो घ्याट रातिदेखि हो? साह्रै साउन आयो नि।
सानो आँखा
म यहाँ घर बन्दै रहेछ कि साह्रै आएको बेन्च निस्का सुत्यो, साह्रै साउन आउँछ नि त, डिस्टर्ब हुन्छ नि त फेरि
ए
मिठो बनाएर छ,
हो।
असम पर्लै मिठाई है
मिठो बनायो,
अझ किन माछा कस्तो भएको छ दाजु? आमामामा आज अर्जुनाले यस्तो बप्सुकुटी अचार कम्ती खानु भएन बाबा
ए भयो टन्नै खाउँ।
दामी फेभरेट हो दाइको।
बेन्ज। हामी चाहिँ त्यति साह्रो अब खान त खाइन्छ, नखाने होइन, त दाजुले चाहिँ बेस्ट खानुहुन्छ, मन पराउनुहुन्छ क्या। मैले मेरो हातै मिठो होला है दाजु, कहिले काहीँ मलाई कस्तो कराउनुहुन्छ नि त।
मान्छे नमिठो भयो नि हात चाहिँ मिठो हो कि
यस्तो बोलिदिने होइन त पापा।
दामी बनाउँछ,
कहाँ ध्यान चाहिँ राम्रो नि हजुरलाई
बुट लगाएर टक्क लगाएर ड्याङ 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 न्यु इयरमा हिँड्नु भनेको यत्रो पेन्सिल ल्याएछ है गुरुङले। छ्या
राम्रो सक्नु
छैन, अबि म र अर्जुन दाजु जान्छ हामी त सिटी सेन्टर भोलि।
किन
अलिकति चेन्ज गर्ने हो त्यो त।
यस्तो गरिदिने?
तपाईँ ढाँट्नुहुन्छ नि त प्राइसहरू पनि।
मैले ल्याइदिएको गिफ्ट हो नि त त्यो त तिमीलाई।
चेन्ज गरेको राम्रो हो नि फेरि।
ल
अनि अघि तपाईँले के भन्नुभयो फेरि?
जस्तो गरेर लानु 18 दिन लानु 9 दिन नलानु
अनि उता त्यो पोखरामा नाप्दा ओर्दा चाहिँ कसले समाइदिने त्यो पेन्सिल हिलमा?
भनिरहेको छु मैले। अन्तरले टाउकोपट्टि मैले खुट्टापट्टि समातेर घिसाएर लाने।
झन् बिस्तार खानु है, दुलाई जस्तो नआत्तिनु नि त।
दाल हालिदिनु हुन्छ, माम साह्रो भएछ हौ।
मलाई भात धेरै भयो नि
छैन खानु छ दाल, मजासँग खानाहरू खानुपर्छ कि, खानाहरूले पनि पेल्ने हो क्या।
त्यो हो कि
त्यो चिचीहरू सबै खानु है त।
ए जम्मै जान्छ।
अर्जुनलाई फेरि बिहेको अफर आएर अलिअलि छैन, यो मङ्सिर महिना भएर कि पुस महिना अरे यो अहिले नेपाली
जोगाउँदा जोगाउँदा भइसक्यो यहाँनिर,
पुसको लास्ट लास्ट होला कि के हो यो, माघ हो र होइन पुसको होला होइन अन्तिम। अन्त
आफ्नो आफ्नै कुरा गरौँ न हामी, अरू अरू कुरा किन गर्नुपर्छ
दिपिकालाई सुत्त पुगेको रहेछ नि त फेरि खबर,
यहाँ जोगाउँदा जोगाउँदा भइसक्यो दाजु।
यस्तो नभन।
दाइ त केटी मान्छे जस्तो, केटीलाई अफर आएको जस्तो भइसक्यो कि।
बिहेको अफर अहिले।
मङ्सिरमा केटीलाई त अफर जान्छ त, ए के अरे पुस माघतिर बिहेको सिजनमा
ए मङ्सिर हो होइन? अहिले कुन महिना हो खास चाहिँ नेपाली?
पुस पुस।
पुस है, पुसको अन्तिम।
तपाईँले जान्छ नि त मक्सिरै हो कि जे महिना भने नाम किन तर त जाडो महिना भन्ने कुरै सिद्धि।
कस्तो भएछ तरुवा? कनौली पोल्छ हौ, धेरै नखानु। कस्तो मजाले खान्छ यो अर्जुन दाले। पहिला पहिला हामी यो अर्जुन दाले कराईमा 12वटा 13वटा यस्तै खोर्सानी राख्थ्यो कराईमा के, यति हो र आमा 12-13वटा राख्थ्यो भने।
अनि 5-6 वटा हालेर
अनि त्यसपछि कराईमा
कराई भएको छैन कि गाउँको उनीहरू चाहिँ मुख रसाएर
त्यति बेला उनीहरूले
खुवाइदिनु न दाजु हामीलाई, कस्तो खान्थ्यौँ नि हामीले उसले मुछेको माम अब्बी खुवाइदिन्थ्यो त हामीलाई। अनि
कहाँ है
के अरे गुरु सर?
त्यति बेला तिमीहरूले भातै खान्थेन,
त्यो टाइममा चाहिँ खाँदैन।
यस्तै बोटुकोमा खान्थ्यो है दाइ, यति यति लगाएको
हो, त्यो सानो बटुकामा अलिकति खाँदा नि अगाउँथ्यो क्या हामीलाई चाहिँ, मासुै खानु सक्दैन थियो नि त हामी।
सिन्कीको झोल माछा खाँदैन उनीहरूले।
एक पिस खाँदाखेरि नाक नाके हुन्थ्यो। अहिले अब यस्तो हुँदो रहेछ, मैले चाहिँ को जुन टाइममा मैले कस्तो भन्नाले यो मासु खानु सिकेको भन्दा चाहिँ गुरुङ सरसँग भेटेपछि चाहिँ अलिक बच्चा पाएपछि चाहिँ मेनली चाहिँ त्यो टाइमबाट चाहिँ मैले खानु स्टार्ट गरेको,
बेन्सन पाएपछि
बेन्सन पाएपछि चाहिँ। गुरुङ सर पनि हेब्बी मासु खाने, अनि त्यो बाहिरको फास्टफुडहरू डेन्जर खाने गुरुङ सर पनि, त्यो बर्गर सर्गर पिज्जा सिजा खाने नि त उहाँ पनि धेरै नै। त्यहाँबाट चाहिँ सिकेँ।
हजुर
अहिले मलाई त्यही आदत भएको छ। अन्त पहिला त सक्दैन थियो नि, यही बोटुकामा हामीले भात खाँदा त कस्तो हेब्बी हुन्थ्यो नि त, त्यो आफ्नो हुँदो रहेछ बानी।
त्यही भएर अलिक फेरि राम्ररी भयो नि।
अहिले त मोटाएको छु म बेसकन। अबै पहिला म कति थिएँ होला है, 55 थिएँ होला, 55 50 थिएँ, दुब्लो न दुब्लो थिएँ नि त।
ठिकै हो।
गुरुङ सरले भेट्दाखेरि के ठिक्क टाइम ठिक्क थियो त्यतिखेर। तर पछि बेन्सन पाउँदाखेरि त लगभग लगभग 79 केजी नै पुगेको थिएँ म, 79 केजी थिएँ त्यो टाइममा।
80
79 80 त थिएन, 77 78 79 हो त्यतिको थिएँ।
त पुगेर बोल्ला नि त।
तर कस्तो हुँदो रहेछ भने त्यो प्रेग्नेन्सी भएपछि चाहिँ एकदमै नाक लाग्यो मलाई। मिस्काको टाइममा चाहिँ, बेन्सनको टाइममा होइन, फेरि हामी बेन्सनको टाइममा त बाहिरै थियौँ नि त, अनि बेन्सन टाइममा चाहिँ सुतेको टाइममा चाहिँ बेसकन मोटाएँ हुन्छ म, बेसकन मोटाएँ, डेन्जर मोटाएँ म होइन। 85 नै पुगेँ होला है म गुरुङ सर।
उयो त्यो
हो ज्यान बाँच्दा तिमी आउँदाखेरि त
एकदमै 85 नै भयो। तर मिस्काको टाइममा चाहिँ त्यस्तो भएन, मलाई एकदम खानाहरू नै रुचेन। म झन् कस्तो हुन्छ भने वेट बढ्ने भन्दा नि घट्ने घट्ने टाइम भएको म मिस्काको टाइममा चाहिँ त्यस्तो हुँदो रहेछ एक एकवटा।
बेन्सनको त बेन्सन जन्मिँदाखेरि त अब हामी अब घरमा खाना प्रायः जस्तो बेलुका खाना घरमा हुन्थेन कि,
अपि हो, बाहिरै हुन्थ्यो।
है
बाहिर
उहाँ ड्युटीबाट आउने अनि रेस्टुरेन्टतिर लाने।
गाडी लिएर सर्ट हिँडिहाल्थ्यो,
सुतेर खानु केही खानु पाएन तिमी।
अँ त्यस्तो के पनि खाएन,
यस्तो हुँदा नि यस्तो भाग्यमानी त
त्यस्तो त्यो ज्वानोको झोल सोल त्यस्तो के पनि थाहा भएन। तर होइन गुरुङ सरले राख्नु चाहिँ राखेको थिएँ तेल लाउने ओर्ने चाहिँ बच्चा र मलाई
यसो न तेरो मिथमा गुन्सो जल सोल सबै तेरो आएको त भत्ता भइहाल्छ अनि
त्यस्तो झोलसोल चाहिँ खाएन। होइन तर मोटाएको थिएँ बेन्सनको टाइममा त म बेसकन मोटाएको थिएँ। बेन्सनको टाइममा चाहिँ बेसकन मोटाएको थिएँ, 85 केजी नै पुगेको थिएँ होला म। तर मिस्काको टर्नमा चाहिँ कस्तो भइदियो भने सोचेको भन्दा नि उल्टा भइदियो कि।
कस्तो
मलाई छ पऱ्यो ऊ प्रेग्नेन्ट
त्यो भाग्य दियो कि त्यो भाग्य।
हुँदाखेरि सोफा छ नि, घरको सोफा, त्यहाँको रुमको सोफा न्याचक्कै भएको क्या, न्याचक्कै एकदम प्रेग्नेन्ट पुरै त्यो फर्महरू सबै कुचेर त्यो त्यस्तो राम्रो सोफा न्याचक्कै भन्नु मतलब
न्याचाकै भएको थियो प्रेग्नेन्सी टाइममा। त्यस्तो ह्याप्पी भएको थिएँ क्या म।
खान्थ्यो अनि सुत्थ्यो के, होइन अब कोही हुन्थेन, टिभी हेर्दै सुत्यो। अब म नि अफिसमा हुन्थ्यो, सोफा चाहिँ नच्याक नुचुक बनाएको के
अन्त
खत्तम भयो तर हामीले फ्यालिदियौँ नि त्यो सोफा त है भयो। अनि कस्तो भन्नाले मिस्काको टाइममा त अब यहाँ भयो नि त हामी नेपालमा। अनि कस्तो भन्नाले मिस्काको टाइममा चाहिँ कस्तो भन्नाले म वेट नै त्यस्तो उयो बढेन मेरो।
गेन भएन।
एकदमै झन् म सुत्केरी टाइममा त यस्तो घटेँ कि होइन, त्यो खाना नै केही नरुचेको त्यस्तो नै हुँदो रहेछ है छोरा र छोरीको सब त्यस्तो हो कि अब थाहा छैन होइन, आफ्नो होला त्यो त।
अब
तर बेन्जनको टर्नमा चाहिँ एकदमै मोटाएको थिएँ, मिस्काको टर्नमा चाहिँ म एकदमै दुब्लाएँ।
मिस्काको टाइममा डिफ्रेन्स चाहिँ के भने मिस्का जन्मिँदाखेरि, मिस्का जन्मिनुभन्दा अगाडि उसको मिस्काको प्रेग्नेन्सी हुँदाखेरि उसको जिउमा इचिङ सिचिङ केही भएन।
मिस्कल पनि त्यस्तै हुन्छ।
भएन हो, अब्बरै इचिङ भएको थियो मलाई,
बेन्सनको टाइममा चाहिँ आम्मामामामामामा
के हो त भनेको
मतलब चिलाउने क्या बडी, होल बडी नै एलर्ट
एलर्जी भन्नु त। अनि तपाईँ त इचिम मिचिम पिचिम भन्छ, अनि हामी कहाँ थाहा हुन्छ अनि
मतलब चिलाउने है
नेपालीमा चिलाउने अब केमा
भन्दैन न उयो व्यञ्जन टर्नमा कस्तो भएको थियो है अबि।
एलर्जी भन्नु न।
आमामा यो त
डाबर उठ्यो होला यहाँतिर
पुरै यस्तो, यो त पुरै चिलाउने भएको थियो।
आइस लिनु आउँथेँ म, आइस लिनु आउँथेँ।
अन्त भन्दा अब राम्रो बाहिर थियो, राम्रो मेडिसिनहरू पनि राम्रो पायो होइन, केयर भयो, केयर राम्रो भयो।
अब यहाँ भएर भुँडीभरि दाग बस्दै पुरा
प्लस हाम्रो अन्तरीले त्यति बेला एकदम एडभाइसहरू होइन,
ऊ चाहिँ अलरेडी नै भइसकेको थियो नि त
अन्तरीले यहीँबाट त्यो कम के अरे यो बेर्ने के अरे होइन बेल्टहरू यस्तो किन्नु सजेस्ट गर्यो, एडभाइस गर्यो होइन, क्रिमहरू हामीले लगाएपछि उसको केही त्यस्तो असर भएन।
त्यो बेल्टहरू।
नभए त मान्छेले त्यो भिडियोमा देख्छ, हामीले युट्युबमा त्यो हामीले कति सर्च गरेर हेर्थ्यौँ नि त, त्यहाँदेखि इचिङ भएको त्यो पछि आफ्टर प्रेग्नेन्सी होइन, आफ्टर डेलिभरी नानी जन्मिसकेपछिको भुँडीहरू होइन भ्यातल्याक्कै हुने, अर्को त्यो के अरे पुरा दागै दाग हुने होइन, त्यस्तो
भाग्यमान रहेछ त नि। अनि अन्तले सल्लाह दिएर पो अनि त्यहाँ त्यस्तो अहिले भर्खरमा बिहे नभएको देखिया त नि अन्तले
यस्तो
तर कोही कोही बेला सम्झिन्छु हुनुपर्थ्यो रहेछ कि त्यस्तो
सल्लाह नदिएर।
यस्तो अनि
दागै दाग हुनुपर्ने, बुढी ब्ल्याकै हुनुपर्ने होइन, त्यस्तो भइदिएको भए
तर त्यस्तो नभएर नि तिमी त्यति सेक्सी छैन अरे तपाईँ दुलहीले भनेको।
अब यस्तो भनिदिने, अब
अहिले सेक्सी हो कि तिमी?
यस्तो भनिदिने, अब
कसम नराम्रो बनायो कि मैले पाप गरेर
भएको कुरा।
यस्तो भनिदिने, अब कहाँबाट कहाँ।
उनीहरूले हेर्दाखेरि कहिले तर तपाईँ चाहिँ इन्जेक्सन भयो
त्यो जे होस् हामीले त्यो कुरा गर्दा गर्दै प्रेग्नेन्सी कुरा गर्दा मान्छे ऊ अब किचनमा एक तका चाहिँ कस्तो भएको थियो नि, किचनमा जानै नभन्ने।
हो त। अब
के
किचनमा त अब
अन्त मैले आएर कुक गर्थ्यो, अब यो ढोका लाउनु, किचनको ढोका लाउनु, किचनको ढोका लाउनु भन्थ्यो अब।
त्यो नाख्ला
माछा खाने क्या बेसी ऊ चाहिँ, माछा खान्थ्यो,
अन्त त्यता चाहिँ अब माछा फिस अब एकदमै बेसी हुन्थ्यो होइन,
अहिले माछा खाने के भन्नु तपाईँले?
फिसहरू बेसकला खान्थ्यो,
फिस चाहिँ मलाई चाहिँ एकदमै बेस्ट हो नि त, मेरो त माछा मासुमा चाहिँ फिस चाहिँ
अहिले मात्रै हो।
मेरो बाबा पनि माछा
एकदम बेस्ट हो। अन्त म चाहिँ अन्त माछा लिएर पकाउने, अब सम्झ माछा त अब मासु मध्येमा सबभन्दा बेस्ट त माछाको सुप हो नि त। अन्त सम्झिन्थ्यो काइँली नै खाओस् भनेर म त्यसो ऊ त बाफ्रे ढोका लाउनु, ढोका लाउनु, ढोका लाउनु भन्थेँ।
कहिले जीवनमा काइलेर मैले चाहिँ माछा पकाउँ है भनेर चाहिँ अहिलेसम्म अर्जुन दाईको मुखले पनि भनेको छैन होइन, काहीले पनि भनेन।
भमिट गर्दै बस्थ्यो त।
मलाई माछा पक्कै हाल्नु खाइहाल्नु त जिन्दगी लाग्दैन
त्यस्तो।
मलाई मासु चाहिँ फेरि
अन्त होइन माछा मात्र होइन कि अरू अरू सामान, अरू अरू सामान। अर्को कुरो कस्तो भने फेरि कोही बेला चाहिँ उसलाई पुरा भोक लाग्दो रहेछ होइन, तर पनि उसको के खाँदिनै खाँदिनँ, खाँदिनँ भन्ने। म अन्त बिचरा म एक्लै भित्र गएर किचनमा गएर फेरि मेरो
हेर
भयो
लागि मात्रै सिटी बजाउने होइन, सिटी लगाएर खाना बनाउने, सब्जीहरू बनाउने। अन्त पस्केर ल्याइसकेपछि खै अलिकति चाकु भन्ने होइन।
ल त हाम्रो धेरै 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 ग्रन्थमा छ, तपाईँ एउटा राम्रो गीत गाइदिनु चाहिँदैन, तपाईँले के मन परेको अनि
त्यहाँदेखि
भुचाएर छ त्यहाँ।
बाई बाई गरिदिनु।
त्यही हो। अब कस्तो भने विदेशमा अब फर्स्टमा प्रेग्नेन्सी हुँदाखेरि चाहिँ हामी कति एक्साइटेड थियो भने नि अब बुझ्नुभयो नि।
अन्त
अन्त उसले भन्थ्यो मलाई त मेरो त पेटै पेट बसेको जस्तो लाग्यो, बडो चेक गरौँ न भन्ने। बिहान 6 बजी उठेर एकताल त 6 बजी उठेर उसले मलाई पठायो गाडीमा, चट्ट गाडी स्टार्ट गरेर ढुइँ गएर फार्मेसीमा गएँ। फार्मेसी गएर अन्त फार्मेसीमा गएर अन्त त्यो चेक गर्ने हुन्छ नि त्यो के युरिन चेक गर्ने, युरिनबाट त उयो गर्ने यति लामो त्यो लिएर आएँ।
अनि कहाँ गएको थियो, कहाँ है त? हजुर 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 भन्छु
लिएर आएपछि चट्टै प्रेग्नेन्सी भएको अब त्यो साइन आयो नि त, कस्तो खुसी लाग्यो हामीलाई होइन। त्यो अब एउटा इच्छा होइन, कस्तो खुसी लाग्यो कि अब। अन्त
मलाई चाहिँ लागेन, मलाई चाहिँ खुसी थिएन है म त्यो टाइममा चाहिँ।
के किन किन
हौडे कुरो नगर है बेसी, उफ्रेको सानो खुसी भएको पनि होइन।
यो चेप्रिन्छ कि भन्छ अहिले त्यो ढाँसा पानी बानी कि यसको
हामी पनि एकदम एक्साइटेड भयो।
फर्स्ट स्टार्टिङमा 2016 लास्टको
त्यहाँदेखि त सिधै त्यही दिनै बिहान हामीले त्यो
के को भयो त्यस्तो चाहिँ के को कुरा?
बेन्सनको प्रेग्नेन्सी टाइममा के।
बेन्सनको प्रेग्नेन्सी भएकोमा अन्त बिहान हामीलाई त्यो थाहा भयो प्रेग्नेन्सी होइन।
ए
अनि बेलुका बेलुका फेरि उसलाई लिएर गएर, मेरो कुरा सुन्नु नि, बेलुका अन्त उसलाई लिएर गएर फेरि हस्पिटलमा लिएर गयो।
उसलाई डर लागेको हुन्छ नि त, कसरी निस्केला, कसरी होला, के होला, कसरी होला भन्ने भन्नु भन्नु भन्नु
हाम्रो चाहिँ त्यति बेला अब इन्सुरेन्स थियो, इन्सुरेन्सको होइन, मेरो चाहिँ भिभिआइपी उयो थियो नि त भन्नाले पास कार्ड थियो होइन इन्सुरेन्सको होइन। त्यहाँदेखि त त्यो इन्सुरेन्स
तर है त्यो पनि कहिले मेमोरेबल है।
धेरै बनायो
लिएर गयो। अन्त लिएर गइसकेपछि अन्त त्यहाँनिर देखाएपछि एउटा डक्टर थियो होइन, हामीलाई यस्तो है कति ख्याल,
यो मेरो है,
इन्डियन डक्टर हुनुहुन्थ्यो,
इन्डियन डक्टर कस्तो राम्रो गर्ने होइन।
मेरो है यो।
अन्त उहाँले नै हाम्रो रेगुलर चेकअप गर्नु जान्थ्यो होइन,
तर उहाँले चाहिँ हामीलाई सिजर नगर्नु, नर्मल डेलिभरी हुन्छ भनेर
चेकअप गर्नु जान्थ्यो। अब त्यसरी बिस्तारै बिस्तारै 3 महिना, 4 महिना, 5 महिना, 6 महिना हुँदै गयो होइन। उसको पेट पनि बढ्दै बढ्दै गयो होइन। बढ्दै गइसकेपछि एक्साइटेड के एकदम होइन। अन्त खुसी लाग्यो अब फर्स्ट बेबी हाम्रो हुँदैछ होइन।
तिमी चाहिँ मजाले फर्स्ट
त्यहाँदेखि त ऊ पनि एक्साइटेड, म पनि एक्साइटेड होइन। फर्स्ट बेबी कस्तो हुन्छ होला, के हुन्छ भने होइन। हामीले त्यस्तो चेक गरेका थिएन फेरि होइन।
त्यस्तो गर्नु हुन्न कि जे
अन्त डक्टरले भन्नुभएको थियो कि हामीलाई, डक्टरले के भन्नुभयो भने मान्छेले कतिजनाले चेक गर्छ तर त्यो एक्साइटमेन्ट तपाईँहरूले त्यो अहिले नै इन नगर्नु, हामी बताउनु भयो भने त म बताइदिन्छु, हामी बताइदिन्छौँ भने होइन।
हो राम्रो राम्रो भयो पर्दैन।
अन्त पर्दैन डक्टर, हामीलाई पर्दैन, हजुरले नबताइदिनुहोस् होइन, हामी एकदमै एक्साइटेड छौँ, जे भयो भने छोरा भयो भने छोरी भयो भने हामी एकदमै एक्साइटेड छौँ, हाम्रो लागि एउटा सन्तान हुनुपर्छ, त्यसको लागि हामी एकदम यस्तो एक्साइटेड छौँ।
भन्नुभयो उहाँले।
अब तपाईँले अहिले नै भनिहाल्यो भने तपाईँ पनि राइट हो, तपाईँले भनेको कुरो सही हो, हामीलाई भन्नु पर्दैन, नभनिदिनुहोस् प्लिज भने। अन्त त्यहाँदेखि अन्त टक्कै हामीलाई डेट दिएको थियो। डेट कहिले पो हामीलाई डेट दिएको, 4 जुलाई होइन,
जुलाईको दिएको थियो,
4 जुलाईको कि जुनको हो, 4 जुलाई
अप्रिल मेको होला कि जुलाईको,
यस्तो आमा बाबा के थाहा नपायो भने पनि
होइन, जुन जुन जुन
जुनको होला, अप्रिल मे जुन।
जुनको 4 जुनको चाहिँ डेट
जुन भनेको मैले चाहिँ कुन हो मलाई के
एकछिन नगर्नु न यहाँ
होइन, 4 जुनको डेट दियो होइन। लु 4 तारिक चाहिँ तपाईँको चाहिँ अब बेबी हुने दिन हो भनेर चाहिँ दिनुभयो। अनि कहिले त्यो दिन आउँछ भने एक्साइटेड, पुरा super excited. In between that अब प्रेग्नेन्सी भएको बेलामा यस बिचमा हामी दुईजनाको फेरि ठ्याक ठ्याक ठुटुक भयो कि होइन, भन्छु है म त्यो कुरो होइन, भन्छु
नभन्नु,
नभन्नु भने उसको चाहिँ भन्न पनि तपाईँ भन्नु भन्नु ल भनिहाल्नु।
कस्तो ठुलो झगडा भयो क्या, कस्तो ठुलो झगडा भयो होइन।
खाना
झगडा भने त्यही मिसअन्डरस्ट्यान्डिङ सानो कुरोमा त्यो अब
के छ त्यस्तोमा एकदम गर्छ।
तपाईँ र म बसेर भन्दा हुन्थ्यो नि त यो त।
अनि के हुन्छ त अन्त भन्दाखेरि होइन दाइ, अन्त मिसअन्डरस्ट्यान्डिङ भयो।
मलाई भन्छ के भयो त अन्त, मलाई थाहा छैन।
त्यो अब त्यही अब उसलाई अब प्रेग्नेन्सी टाइममा कस्तो हुन्छ नि, दिमाग
त्यो अलिकति दिमाग म थाहा भएन नि त, त्यो एकदमै एकैछिनमा स्विङ हुने के।
एकदमै हाई टेम्पर हुन्छ होइन। अन्त एकदम स्विङ, मुड स्विङ भइबस्ने। अन्त म त जान्छु कि जान्छु, रातिको त्यस्तै 6:30 बजीदेखि हाम्रो डिस्कस भएको थियो होइन। अब अफिस पनि क्लोज छ, हेड अफिस पनि क्लोज छ होइन, ticket काटेको छैन हेर्नु है दाइ होइन।
Yes okay
6 बजीदेखि उसले ल्याङल्याङ गरेको, त्यहाँदेखि अन्त भरे त उसले मलाई कस्तो डर देखायो नि त होइन, मलाई तैँले पठाएन भने तिमीले, मलाई तिमीले पठाएन भने म यो बच्चा म बर्थ गर्दिनँ, म मर्छु, म झुन्डेर मर्छु भनेर उसले भन्यो मलाई होइन।
yes yes
त्यहाँदेखि अन्त
very naughty girls, very naughty girls.
ए सुन्नु न, अनि त्यहाँदेखि मैले अन्त ओके होइन, त्यस्तै इन्सिडेन्ट भयो होइन, ओके छ त भनेर अन्त मैले हतार हतार त्यस्तै 7:30 बजीतिर मैले हाम्रो एचआरलाई कल गरेँ। त्यति बेला म जिएम थिएँ कम्पनीको है। मैले कल गरेँ, सर यति राति त मैले कसरी बुक गर्ने भने, टिकट कसरी बुक गर्ने भने,
यो उसले जम्मै राख्ने होइन, तपाईँ बोलिरहनु जम्मै कहाँ हालिदिन्छ बरु नबोल्ने
काट्दैन
होइन राख्ने
चिचिरी बिदा माग्नु ए हो।
काट्दैन, राख्छ यो, राख्नुपर्छ। अनि त्यहाँदेखि अन्त मैले एचआरलाई कल गरिसकेपछि अन्त हाम्रो बङ्गलादेशको लिटन ब्रदर होइन, बिचरा उसले त भिडियो हेर्दैन होइन, तर पनि I really appreciate Liton brother होइन। उसले भन्यो सर ओके ठिक छ, म तपाईँको टिकट काटिदिन्छु, तर how you gonna pick, यो कसरी तपाईँले टिकट चाहिँ रिसिभ गर्ने भन्यो होइन।
Yes yes yes
त्यहाँदेखि अन्त मैले अन्त ठिक छ तपाईँले, म नियर बाई आइसकेपछि म कल गर्छु, तपाईँले मलाई, म तपाईँको रुमबाट म पिक गर्छु भने मैले होइन, ओके भने।
yeah yeah
अनि ticket मैले अब त बुक गर्नु लगाएँ, अन्त उसले टिकट पनि कन्फर्मेसन गरिदियो होइन।
yeah yeah
रातिको त्यस्तै 1:30 बजीको कतिको फ्लाइट थियो रातिको।
फ्लाइट थियो मेरो।
अनि
त्यहाँदेखि 7:30 8 बजीतिर म त्यो जग्गाबाट चाहिँ होइन एयरपोर्ट आउनु लागि चाहिँ 2.5 घन्टा लाग्छ क्या,
हजुर
2.5 घन्टा लाग्थ्यो।
2.5 घन्टा। ऊ 8 महिनाको प्रेग्नेन्सी, 8 महिनाको बेन्सन पेटमा थियो होइन।
म प्रेग्नेन्सी थिएँ त्यो टाइममा, बेन्सन थियो मेरो पेटमा।
मैले पठाएर भने ऊ झुन्डेर मर्छु भने होइन, अब मान्दै मानेन, हल्ला गर्नु थाल्यो। त्यहाँदेखि अन्त ठिक छ भने मैले अन्त त्यहाँदेखि गाडीमा राखेँ, पछाडि गाडीमा चढेँ। मैले मेरो साथी Fahad, I miss you Fahad brother, Fahad ब्रदरले मलाई okay this sir I will go with you, I will drive होइन, I will.
फात ब्रदरलाई उनीहरू चाहिँ त्यहाँकै रेसिडेन्ट थियो क्या त्यहाँकै।
तर दुला दुला तपाईँहरू सेम सेम छ होइन, एक्सक्युज मी, सेम सेम छ।
मेरो कुरा सुन्नु न एकछिन,
तर तपाईँहरू कसरी उचाल्दा पनि नसक्ने, समाउन पनि नसक्ने, चिप्लो, अनि समाउन खोज्दा नि चिप्लेर भाग्ने, अनि उचाल्न पनि नसक्ने गरुको कि तपाईँहरू दुईजना बराबरी सेम सेम हो होइन। तर त्यो कुरा चाहिँ कसरी त्यस्तो ठाउँमा, विदेशी ठाउँमा त्यस्तो चाहिँ तपाईँहरूले किन त्यस्तो गर्नुभयो कि
एकछिन उसको कुरा सुन्दैन
मेरो कुरा सुन्नु न।
म त
अन्त फाहदले के भन्यो भने अरबिकमा मलाई होइन, अरबिकमा चाहिँ I still remember है, फाहदले के भन्यो भने मुदिर भनेको चाहिँ बस भनेको, सर भनेको है, मुदिर अन्त कि इजलिस
yes yes yeah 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 you talk
madam भनेको चाहिँ तपाईँ म्याडमसँगै बस्नुहोस्, एयरपोर्ट जाइन्जेलसम्म बाटोमा फकाउनु होइन, यदि मानेन, यदि अब मान्छे कि तपाईँले फकाउँदाखेरि मान्छे कि उसको दिमाग अझै कुल डाउन हुन्छ कि होइन, पछाडि बसेर फकाउँदै जाउँ जाउँ भन्यो। अन्त उसलाई फकाउँदै हिँड्यो, अवस्था छैन उसले।
कुन दिन यसको टाउका वेट वेट कुन दिन यस्तो गर्दा गर्दा टाउका नसा छिन्छ कि उसको
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु त्यहाँदेखि ए त्यहाँदेखि अन्त सुन्नु न, त्यहाँदेखि अन्त त्यो 2.5 घन्टाको बाटो, 2.5 घन्टाको बाटोमा कति सम्झायो उसलाई, मानेन।
घाँटीको टाउका नसा
त्यस्तै हुँदो रहेछ नि त कुरा होइन
त्यो कहाँ सम्झिन्छु मैले अहिले सम्झिँदैन त्यो त
त्यहाँदेखि सुन्नु न, त्यहाँदेखि अन्त त्यो के अरे लिटन ब्रदरकोबाट मैले त्यो टिकट होइन, उसको लागि टिकट काटेको त्यो टिकट पनि मैले लिएँ, रिसिभ गरेँ। त्यहाँदेखि एयरपोर्ट पुग्यो, एयरपोर्ट पुगेपछि मलाई कस्तो टेन्सन भयो अब है, ऊ प्रेग्नेन्ट छ, मेरो बुढी हो नि त होइन, मेरो बुढी हो, 8 महिनाको प्रेग्नेन्सी छ होइन, बच्चा जन्मिनु अब 1 महिना मात्रै बाँकी छ होइन, तर उसले अब जानु खोजिरहेको छ, अब भोलिको दिनमा बाटोमा केही होला कि, मलाई कति टेन्सन भयो, कति अब फ्लाइटमा जानु दिन्छ कि दिँदैन त्यो पनि टेन्सन छ होइन।
मनमा अर्कोलाई लिइरहेको छ, अर्कोको छोरीले आफ्नो बिहा हो, बच्चा निस्किहाल्छ।
तर मैले उसले भन्यो, उसले भरे के भन्यो भने बाटोमा त्यो एयरपोर्ट पुगिसकेँ, मलाई एकजना नेपाल जाने साथी खोजिदिनु, म उहीसँग जान्छु भन्यो होइन। अन्त एयरपोर्टमा पुगेपछि त्यो लाइनमा त्यो लगेजहरू ओजन गर्ने जग्गा हुन्छ नि, त्यहाँनिर नेपाली भाइहरू दुईजना भाइहरू, भाइ लु मेरो मिसेस हो, उसलाई जसरी उसलाई के अरे प्रेग्नेन्सी छ तर इमर्जेन्सी केसमा ऊ घर जाँदैछ होइन, म जानु पाएन, प्लिज उयो गरिदिनु है, साथमा यहाँ सुन्नु न, साथमा जानु है भन्यो होइन।
अनि आएँ आउन आएँ
अन्त ठिक छ सबै गऱ्यो। अन्त वेट गर्ने जग्गामा लगेर लगेज वेट गर्नुभन्दा अगाडि एकछिन बस्यो। अन्त उहाँ मैले भने म बसेँ, अन्त उसलाई पनि म एकछिन बस भन्यो, एकछिन बस्नु न, आउनुहोस् यहाँनिर एकछिन बस्नु भन्यो होइन। अन्त फाद यता फोनमा बात गरिरहेको छ, म चाहिँ एउटा चेयरमा बसेँ, त्यहाँदेखि ऊ पनि आयो होइन। त्यहाँदेखि मैले उसलाई सम्झाएँ अझै पनि होइन, काइँली साँच्ची नै जाने हो तिमी होइन, तिमी साँच्ची नै जाने हो होइन, अँ जाने हो भन्यो।
हजुर
अनि त्यहाँदेखि एकछिनबाट भरे एकछिनबाट त के भन्छ, होस् हौ बुढा म जाँदिनँ।
भनेर मैले त्यस्तो चाहिँ भनिनँ होला हाउडे फेरि।
अर्जुन दाजु सुन्नु न, सुन्नु न, यसरी सुन्नु न, यसरी लु मैले चाहिँ भने लु राम्रोसँग जानु ल, राम्रोसँग जानु, आफ्नो हेल्थको ख्याल गर्नु भन्यो।
भन्छ भने कस्तो कुरा तपाईँले मात्रै तपाईँले मैले सङ्गत गरेँ हो नि
बुढो म जाँदिनँ ल, टिकट काटेको छ होइन है, टिकट काटेको छ,
अब
टिकटहरू पनि सबै भएको थियो नि त मेरो यता नेपाल आउने।
होइन, टिकट काटेर छ, 2.5 घन्टाको बाटो, 2.5 घन्टाको बाटो ड्राइभ गरेर आएको छ एयरपोर्टमा होइन।
त्यहाँबाट ट्राभल गरेर आएको हामी एयरपोर्टसम्म।
अनि यस्तो
रातिको 11:30 12 बजिसकेको छ, 8 महिना बच्चा छ पेटमा
म 8 मन्थ रनिङ थिएँ।
अनि यस्तो मान्छे कसरी कसले म आमालाई सोध्छु कि
होइन। त्यहाँदेखि अन्त म तर मलाई तर उसले जब त्यो भने नि म जाँदिनँ भने कस्तो खुसी लागेको मलाई होइन, म त कस्तो कतै खुसी लाग्यो, लु तुरुन्तै हिँडिहाल भनेर।
तपाईँ चेप्री होइन, तपाईँ चेप्रीकै मान्छे,
त्यो दिन हामी गएन है, त्यो दिन मैले के सोचेँ नि, अब फेरि फर्किँदाखेरि
गएन, होटलमा बसेँ।
टिकट चाहिँ मिलिसक्यो जा त, अब यसै गरिसक्यो त गाह्रो पठाउनु पऱ्यो।
सुन्नु सुन्न सुन्न, त्यहाँदेखि अन्त मैले के सोचेँ, अब त्यत्रो ट्राभल गरेर आएको छ, प्रेग्नेन्सी छ होइन, फेरि फर्केर
तपाईँले के के गरे त्यति त चट।
एकदम गाह्रो भएको थियो नि त मलाई।
2.5 घन्टाको बाटो उसलाई गाह्रो हुन्छ भनेर मैले फेरि होटलमा लगेर, हामी होटलमा बसेको उसलाई लगेर।
म जस्तो त त्यही प्लेनमा पठाइदिइहाल्छु, कति लान्छ अब भगवान्को कसम माको कसम लाँदिनँ म त। त्यो त तपाईँले धेरै सोझो भएर तपाईँ एकदम उ गरेर अनि अहिलेसम्म पनि तपाईँले हेरिरहेको कि उसले, कसम भगवान् कसम।
तर त्यो इन्सिडेन्ट है, आमामामा त्यस्तो
किनभने यहाँ सुन्नु त, दुलै भने त जति नै पाइन्छ, छोरछोरी पनि अर्को दुलै ल्याएपछि पाइन्छ, सिर्फ जिन्दगी नपाउने भने बाबुआमा हो।
होइन, त्यस्तो होइन,
तर बाबुआमा बाहेक जस्तो ठुलो कुरा सहनी छोरछोरी के पनि होइन मेरो लागि चाहिँ।
त्यस्तो होइन, होइन।
ल छोडिदिनु ल, यति भन्दैमा के लाग्छ, त्यही भएर मेरो बुढी पहिला गयो होला होइन, तर मतलब होइन मेरो बुढी त्यही भएर पहिला गयो होला।
तर कस्तो भने प्रेग्नेन्सी टाइममा सुन्नु न, सुन्नु न, म बटम
तर मलाई त सहनी र छोरछोरी त मलाई केही होइन, किनभने अहिले मेरो बाबुआमा नभएर म तिनवटा घरमा तालचा लागेर म घर जान्न नपाएको पनि होला कि त्यस्तो भएन।
सुन्नु न,
तर गर्ने हो, किनभने लाए शक्ति गर्ने हो गर्ने, नत्र सहनी भनेको त खुट्टा भएर जुत्ता त कति पाइन्छ पाइन्छ, होइन होइन, खुट्टा भएर जुत्ता धेरै पाइन्छ।
त्यस्तो पनि भन्नु मिल्दैन त।
केटीले पनि केटा पाउँछ, केटाले पनि केटी पाउँछ।
त्यस्तो होइन,
मेरो है मेरो त टिकटक पनि मैले भन्दिनँ उ गरेन, तर विशेष यसमा सोसियल मिडियामा भनिदिएको बाबुआमा जस्तो ठुलो कुरा चाहिँ सहनी चाहिँ होइन ल, सहनी छोरछोरी होइन ल,
सुन्नु न यो कुरो सुन्नु न।
त्यो त हो। तर यस्तो, तर कस्तो नि, बटम लाइन चाहिँ कस्तो नि, बटम लाइन यो म कुरा
मेरो लागि चाहिँ ल बाबुआमा ठुलो कुरा हो मेरो लागि चाहिँ ल। बटन काँकर घर काँच घर जम्मै भयो नि त्यही हो कि बाबुआमा ठुलो कुरा हो।
इन कुरा इन कसरी गर्छु भन्दाखेरि मैले त्यति बेला थाहा पाएको र पछि मैले स्टडी पनि गरेँ होइन। मान्छे जब आफ्नो बुढी प्रेग्नेन्सी हुन्छ नि, जब प्रेग्नेन्सी हुन्छ त्यति बेला चाहिँ हामीले चाहिँ एकदमै कुल दिमागले उसको हरेक कुरोलाई चाहिँ एनालाइज गर्नुपर्ने, उसलाई कसरी हुन्छ काम डाउन गर्ने, कुल डाउन गर्ने। त्यस्तो बुढी रिसायो भने होइन हो, प्रेग्नेन्सी भएको बेलामा के, प्रेग्नेन्सी भएको बेलामा प्रेग्नेन्सी
त्यो बुढी रिसाएर के गर्छ भने बुढा पनि रिसाउँछ। त्यो प्याकेजिङ तपाईँले बनाइदियो त हो नि, ऊ आफै भएर तपाईँले त्यो प्याकेजिङ बनाएर पो अहिले पेन्सन मिसको जन्मेछ कि उसले मात्रै पाउने हो र एउटा पाहुना गएर अहिले त लभसन गरेर झिझिहाल्छ एकैछिन काटेर थाहा नपाउने गरेर होइन होइन नगरौँ नगरौँ, त्यसरी नै जन्मे, त्यसरी नै जन्मेको नगरौँ।
त्यही भएर त त्यहाँदेखि सुन्नु न, बेन्सन कसरी जन्मे, बेन्सन कसरी जन्मे, ए सुन्नु न, सुन्नु न, त्यहीँ मैले यो के कुरा बुझेँ भने प्रेग्नेन्सीको टाइममा बुढीलाई चाहिँ जसरी भए पनि कोअपरेट चाहिँ गर्नुपर्ने रहेछ होइन, कोअपरेट गर्नुपर्छ।
हामी त झन् के हो कोअपरेट गर्ने भने चाहिँ
उसलाई ऊ आवेशमा आयो भने आफू कुल डाउन हुनु एकदम जरुरी रहेछ। त्यो एउटा चिज मैले लेसन प्राप्त गरेँ। अर्को कुरो जब अब ऊ अब फर्केर गइसकेपछि भोलिपल्ट हामी त्यहाँनिर होटलमा बसेर रातभरि होटलमा बस्यो, ऊ खुसी छ, खुसी भयो भनौँ मतलब अलिकति अगाडिको पाटो अर्कै थियो, अलिकति पछाडिको पाटो फेरि अलग्गै के अर्कै छ कि रमाइलो एकदम होइन।
एक्सक्युज मी, त्यो हामीले त धान फलेर चामल भात खायो नि, त्यसरी हामी यस्तो भयो नि त। यो मेन धानको बिउ राख्ने चाहिँ को हो त? बिहान खनेर धान छरेर उमारेर अनि पछि रोपेर धान फल्यो हो नि त।
हो त्यो अब त्यो सोचाइ पौराणिक सोचाइ हो कि।
त्यो धान निस्किया चाहिँ
सुन्नु मेरो कुरो सुन्नु नि दाइ। त्यहाँदेखि अन्त फर्केर गयो, फर्केर गइसकेपछि फेरि हामी इमिडिएट चेकअपमा गयो अब, किनभने रातभरि हामी त्यसो ट्राभल गरेको छ, ऊ अब एकदम आवेशमा आएर ढाङढाङा ढुङढुङ त्यो उफ्रा उफ्री गरेको छ होइन। त्यहाँदेखि चेक गर्नु भोलिपल्ट हामी तुरुन्त चेक गर्नु गयो हस्पिटलमा, एकदम राम्रो नर्मल होइन। त्यहाँदेखि जब त्यो 4 जुन आयो, 4 जुनको 3 जुनमा हामी गयो। 3 जुनमा जाँदाखेरि एकछिन म सिधै एकछिन 3 जुनमा हामी हस्पिटल गएको थियो।
ल धेरै गन्थन मन्थन भइसक्यो, अब कुरा सुन्न भयो, धेरै गन्थन भइसक्यो, धेरै लामो छ।
हस्पिटल गएर जाँदाखेरि 3 जुनमा गएको थियो हामी।
3 जुनमा
3 जुनमा जाँदाखेरि एडमिट गर्नुपर्छ भन्यो डक्टरले, त्यही डक्टरले एडमिट गर्नुपर्छ because सायद
यो भिडियो कति मिनट भयो हेर जाने
सायद नर्मल हुँदैन होला, यो सिजरिङ नै गर्नुपर्छ भन्यो। त्यहाँदेखि अन्त उसँग
होइन नि, तर मेरै फोर्सले भयो नि त सिजरिङ त, इचिङ भएकोले।
ए पहिला यसो भने सिजरिङ गर्ने कि नर्मल गर्ने भनेर डक्टरले अप्सन दिनुभयो। अन्त ऊ चाहिँ एकदम इचिङले गर्दाखेरि एकदम नर्मल गर्ने हो भने भोलिसम्म वेट गर्नुपर्छ होइन, वेट गर्नुपर्छ।
अप्सन गरेर पाएन
के अरे अब सिजरिङ गर्ने हो भने चाहिँ अब तुरुन्त हुन्छ भनेको, तुरुन्त हुन्छ भने त्यही राति उसलाई एडमिट गरेको होइन।
इमिडिएटली
त्यस्तै 3 तारिकको, 3 तारिक भने 4 तारिक 1 बजीदेखि उता त रातिको त अन्त 4 तारिक भइहाल्छ।
यस्तो गर्दैन
अनि बिहान उसको सिजरिङ चाहिँ बिहान त्यस्तै 5:30 बजीतिर 6 बजीतिर उसको अपरेसन थिएटरमा चाहिँ उसको 4 बजी ए 4 तारिकको त्यस्तै त्यो बजी लिएर गएको थियो। अन्त मलाई सिस्टरले के भन्यो भने तपाईँ यहाँ बस्नुहोस् भनेर त्यो ढोका त्यो अपरेसन थिएटर त्यसको ढोकामा त्यहाँ बस्नु लगायो मलाई।
हजुर हजुर
म त्यहाँ बसेँ, यो ढोकामा त्यो उसलाई अपरेसन थिएटरको त्यो ढोकाबाट भित्र लगाएँ, मलाई यहाँनिर बस्नु लगाएँ, तपाईँ यहीँ बस्नुहोस्, तपाईँको नानी बच्चा चाहिँ के अरे बेबी चाहिँ यहाँ लिएर आउँछ, त्यति बेला तपाईँले रिसिभ गर्नु होला भने।
अँ
म ट्याक्कै बसेँ त्यति बेला। त्यहाँदेखि त मैले दिदी ठुलो दिदीलाई फोन गरेँ, घरमा आमा बाबुलाई फोन गरेँ, यता मम्मी पापालाई फोन गरेँ, सबैलाई चेलु सबैजना हस्पिटलमा के अरे काइलीलाई त भित्र लगेछ हस्पिटलमा। अब एक्साइटमेन्ट होइन, बच्चा आउँछ आउँदैन, बच्चै आउँदैन यार होइन, के भयो बच्चै आएन क्या त्यहाँनिर, कोही निक्ले नै देखेन मैले होइन। त्यहाँदेखि त फेरि मेरो पालो उता गएर त्यो
उसको मुखबाट मैले फर्स्ट टाइम सुनेँ क्या यो स्टोरी त, थाहा थिएन।
सिस्टरहरूलाई सोधेँ मैले होइन, सिस्टरहरूलाई सोधेँ तपाईँको नाम के हो भने मलाई होइन, मेरो नाम विजय कुमार गुरुङ होइन। अन्त बेबी भइसक्यो त, congratulation, you have son, you have got son भने होइन, छोरा जन्मेको छ भने मलाई होइन।
हजुर।
यस्तो खुसी लाग्यो मलाई त बाफ्रे होइन। अन्त वाइ कहाँ छ मेरो मिसेस कहाँ छ भने ऊ स्टिल आइसियुमा छ, अहिले एकछिनबाट निकाल्छ, तर भन्नाले अपरेसन गरेपछि एकछिन राख्छ नि
आइसियु पनि राखेको तिमीलाई?
अपरेसन गरेपछि लाग्छ नि त।
त। त्यहाँदेखि त त्यहाँ त अब ठुलो त्यो अब भिभिआइपीको भने एउटा रुम डल्लै दिएको थियो कि भन्नाले होटलभन्दा राम्रो के त्यस्तो।
अँ
अन्त तपाईँको मिसेस अहिले तपाईँको रुममा ल्याइदिन्छ भन्यो, इन्सुरेन्स भिभिआइपी थियो नि त, त्यहाँ
हामी चाहिँ इन्सुरेन्स भिपी आएको थियो नि त।
अनि तपाईँहरूले त त्यहाँ पैसा लाग्छ कि उल्टै उनीहरूले?
लाग्दैन लाग्दैन के पनि लाग्दैन।
ए
त्यहाँदेखि त छोरालाई हेर्नु गएको त बाफ्रे, छोरा त पेटिङ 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 गइरहेको छ होइन, यस्तो ग्लासबाट हेरेको त होइन,
गिलासबाट है?
ग्लास यस्तो सिसाबाट यस्तो भित्र हेरेको होइन, पुरा यस्तो पुरा तारै तार लगाएको छ होइन, गइरहेको छ होइन।
कुन गिलास? ए
कस्तो खुसी लागेको, म छुनु जानु सक्छु भनेर, you can go, तर टाढोबाट है छुनु टच नगर्नु, टाढोबाट हेर्नु भन्यो। अन्त भित्र गएँ, भित्र गएर यस्तो हेर्छु होइन, बाफ्रे कम्ती गदगद लागेको होइन। त्यहाँदेखि त काइली आयो, काइलीलाई सर स्टेसनमा लिएर आयो, चट्ट रुममा ल्यायो होइन, काइलीलाई यस्तो अन्त उसलाई पप्पी दिएको छु नि तिमीलाई थाहा छ कि छैन?
यो विषयमा एकदम विजय कुमार गुरुङलाई धेरै धेरै धन्यवाद। एकदम
हो थाहा थिएन नि त। ल इन्डिङ गर्नु।
स्टोरी भन्नुभयो होइन, धेरै राम्रो गर्नुभयो।
यो चाहिँ अब बेन्सन कसरी जन्मियो र बेन्सन जन्मिनुभन्दा अगाडि
तर एकदम बेन्सन कसरी
अब मिस्काको स्टोरी निकाल्छ ल।
कस्तो कस्तो इन्सिडेन्टहरू भयो होइन, मिस्काको स्टोरी नेक्स्ट टाइम भनौँला।
हामी चाहिँ यसरी नेक्स्ट टाइम भनौँ न, अहिले बेन्सनको चाहिँ पुरा
एकदमै लग्जरियस एकदम।
अब अनि थर्ड चाहिँ कहिले चाहिँ अब?
सहन उत्तले कि कोही भन्दा धेरै भन्दा धेरैमा I love you उडी चुप्प।
ल हजुरहरूलाई कस्तो लाग्यो आजको स्टोरी है, ल भन्दै तपाईँहरूकोबाट आज बिदा लिन चाहन्छु होइन।
अनि त्यही त त्यो बुट जुत्ता किनाबाट धेरै छ है। अब
ल बाई बाई।
के अरे के अरे?
बुट जुत्ता किनेर ल्याएर लगाइदिएबाट धेरै छ।
थाउजन्ड ल उडी उडी चुप्पा सेउसी किस पनि।